गत आर्थिक वर्षको सोही अवधिमा 2 खर्ब 5 अर्ब 84 करोडको विकास सहायताको प्रतिबद्धता प्राप्त भएको थियो, जसमध्ये अनुदान सहायता 54 अर्ब 76 करोड र सहुलियतपूर्ण ऋण सहायता 1 खर्ब 51 अर्ब 40 करोड रहेको थियो। चालु आर्थिक वर्षमा विश्व बैंकतर्फ 3वटा आयोजनाको वार्ता सम्पन्न भइसकेको र एसियाली विकास बैंकतर्फ एउटा आयोजनाको वार्ता हुने क्रममा रहेकाले तेस्रो त्रैमासिक अवधिमा प्रतिबद्धता रकममा उल्लेख्य वृद्धि हुने अवस्था रहेको अर्थ मन्त्रालयले जानकारी दिएको छ। चालु आर्थिक वर्षमा 2 खर्ब 87 अर्ब विकास सहायता परिचालन गर्ने अनुमान गरिएकोमा समीक्षा अवधिसम्म 61 अर्ब 7 करोड प्राप्त भएको छ, जुन प्राप्ति सुरुवाती अनुमानको 21.27% हो। सरकारले गत आर्थिक वर्षमा विकास सहायता परिचालनको अनुमान 2 खर्ब 70 अर्ब रहेकोमा समीक्षा अवधिमा 49 अर्ब 9 करोड 35 लाख प्राप्ति गरेको थियो, जुन अनुमानको 18.18% थियो। हाल कार्यान्वयनमा रहेका वैदेशिक सहायताबाट सञ्चालित आयोजनाहरूको उपलब्ध स्रोत हेर्दा आयोजना कार्यान्वयन प्रभावकारी हुन सकेमा वैदेशिक सहायता प्राप्तिमा उल्लेख्य बढोत्तरी हुने अवस्था रहेको अर्थ मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार हाल एसियाली विकास बैंकतर्फ अमेरिकी डलर 2186 मिलियन र विश्व बैंकतर्फ अमेरिकी डलर 1600 मिलियन प्राप्ति हुन बाँकी उपलब्ध स्रोतका रूपमा रहेको छ। अर्थ मन्त्रालयका अनुसार विकास सहायता परिचालनमा समस्या समेत देखिएको छ। वैदेशिक सहायताको वित्तीय सम्झौता भए पश्चात कार्यान्वयनका क्रममा समयमा नै पूर्व तयारी र ठेक्का व्यवस्थापन हुन नसक्दा प्रतिबद्धता रकम हुँदाहुँदै पनि वास्तविक प्राप्ति रकम अपेक्षाकृत कम हुने समस्या कायम नै रहेको छ भने वैदेशिक सहायताका आयोजना कार्यक्रममा अन्तर्निकाय समन्वय कमजोर हुने गरेको छ। आयोजना कार्यक्रम कार्यान्वयन गर्न गठन हुने उच्च स्तरीय संयन्त्रको बैठकहरू नियमित नहुने र कतिपय कार्यक्रममा बैठक नै नहुने गरेकाले कार्यान्वयनमा देखिएका समस्या लामो समयदेखि बल्झिने समस्या रहेको समीक्षा प्रतिवेदनमा उल्लेख छ। अर्थ मन्त्रालयका अनुसार आर्थिक वर्ष 2082-83 को सुरुवातमा विकास सहायतातर्फ नेपाल सरकारको स्रोतबाट खर्च भई शोधभर्ना प्राप्त गर्नुपर्ने रकम 18 अर्ब 24 करोड 28 लाख रहेको थियो। समीक्षा अवधिसम्म शोधभर्ना लिन बाँकी रकम 14 अर्ब 17 करोड रहेको छ। गत आर्थिक वर्षको सोही अवधिमा शोधभर्ना लिन बाँकी 13 अर्ब रहेको थियो।